सोसियल मिडिया हेरेर बसिरहनुभएका सम्पूर्णप्रति अभिवादन जनाउन चाहन्छु र विशेष गरी धेरै दिन पश्चात यो सोसियल मिडियामा आउनु बाध्य भयो। हामी नचाहँदा पनि अब बोल्नै पर्ने स्थिति परिस्थिति आइपर्दा आज हामी तपाईँहरूसँग यहाँ यो सोसियल मिडियाद्वारा दुई चारवटा कुरा भन्न गइरहेका छौँ। विशेष गरी हामी आउनुको औचित्य चाहिँ के हो भनेदेखि विगतको दिन जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको मिटिङ भयो र जुन सभा भयो, सभामा युवा अध्यक्ष अमृत योन्जनज्यूलाई जुन लालछना लगाएर एफआईआर गरिएको छ, त्यसको विरोधमा हामी खरसाङ महकुमा समिति म महासचिव लगायत यहाँ युवा शक्ति अध्यक्ष दिव्य प्रकाश बमजनज्यू, केन्द्रीय समिति सोसियल मिडिया प्रभारी विभोर स्याङदेन, साथै मङ्पु लाब्दा समष्टिका सोसियल मिडिया प्रभारी हाम्रा प्रणय भाइ, हामी जुन त्यो एफआईआर भएको छ त्यसको निम्ति हामी घोर विरोध गर्न चाहन्छौँ। किनकि हामीले सम्पूर्ण अमृत योन्जनज्यूको, हाम्रो अध्यक्ष युवा शक्तिका केन्द्रीय अध्यक्ष अमृत योन्जनज्यूको वक्तव्यलाई हेर्दा हामीले त्यहाँ मोटामोटी खोट पाएनौँ। किनभनेदेखि उहाँले भन्नुभएको कुरा, उहाँले के भन्नुभएको छ त्यो सबै कुरो हेर्दाखेरि हामीले त्यहाँनिर कुनै प्रोभोक गर्ने, उचाल्ने प्रवृत्तिको भाषण हामीले देखा परेन हाम्रो हिसाबले। किनभनेदेखि जुन कुरो गरिएको छ, के पो त्यो नाम पनि आउँदैन मलाई त, हुन त त्यति प्रचलित व्यक्ति पनि होइन, यो भोलिन्टियर टिचरहरूको विषयलाई लिएर गरिएको छ। त्यो प्रोपोगान्डामा होसियारसँगले बोल्नु, भोलिको दिनमा हाम्रो भोलिन्टियर स्वयंसेवक टिचरहरू चाहिँ अहिले यो आफ्नो कार्य सक्षम नहुँदाखेरि चाहिँ पगला भइरहेको छ, भोलि केही होला, केही गरिदिएला, त्यति बेला चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लिडरहरूलाई लौला, आइबी डिआइबीले राम्रो सँगले सुनेर बस्नु, यो अलिकति कान ठाडो पारिदिनु होला भनेर उसले प्रशासनलाई अनुरोध गरेको छ। तर त्यसमा पनि एफआईआर जुन चाहिँ गरिएको छ त्यसको हामी खरसाङ महकुमा समिति लगायत मङ्पु लाब्दा समष्टि हामी घोर विरोध गर्न चाहन्छौँ। यदि अमृत योन्जनज्यूले जुन भाषण गरिएको छ, हामी 2017 देखि यता अनित थापाज्यूको जुन अभियान छ, पहाडलाई शान्ति श्रृङ्खला यथावत राखेर व्यवस्थित पहाड बनाउँछु भन्ने अभियानमा अमृत योन्जनज्यू अध्यक्ष युवा शक्तिका केन्द्रीय अध्यक्षको पनि 2017 देखि यता पहाडको युवा वर्गलाई दिग्भ्रमित नबनाइकन शान्तमय वातावरणमा नयाँ तरिकाले नयाँ गोरेटोमा हिँड्नुपर्छ भन्ने उहाँले दिइरहेको ज्ञान, दिइरहेको राजनीति, कुशल राजनीतिको अभियान उहाँको पनि भएको कारणले गर्दा हाम्रो केन्द्रीय अध्यक्ष युवा शक्तिका अध्यक्ष अमृत योन्जनज्यूलाई जुन एफआईआर गरिएको छ त्यसमा प्रशासनले पनि राम्रोसँगले निर्केल गरिदिने सविनय आग्रह गर्दछु। र अर्को दोस्रो कुरो चाहिँ हामीले हिजो मात्रै social media Mungpoo news hills टाइमबाट एउटा देखा पर्न गयो मङ्पुभित्रको कुरा। अब राजनीतिमा मङ्पुभित्रको कुरा पनि मङ्पुको भएको कारणले गर्दा अब हामीले बोल्नै पर्ने स्थिति परिस्थिति आइपर्यो। किनभनेदेखि भारतीय जनता पार्टीमा विभिन्न कार्यकर्ताहरू सामेल भनेर रेसेप जिपीका इलेक्टेड मेम्बरहरू लगायत तिन चारजना व्यक्तित्वहरू भारतीय जनता पार्टीको झन्डा थाप्दै गरेको, राजु विष्टको हातमा बाहुलीबाट झन्डा थाप्दै गरेको देखा पर्यो। र मैले विगतमै भनेको थिएँ, संयुक्त यो जुन सङ्गठन गठन भयो, संयुक्त सङ्गठनको उम्मेदवारीदारहरू भोलिको दिनमा जित हासिल गरिसकेपछि सबैले भनेको थियो हामी आफ्नो आफ्नो पार्टीमा जान्छौँ भन्दै थियो र त्यो कुरा चाहिँ सत्य साबित भयो। उहाँहरू सबै आफ्नो आफ्नो पार्टीमा गइसकेपछि चाहिँ त्यो जित्ने उम्मेदवारहरू चाहिँ बिचल्ली भए र चाहिँ हिजो फेरि भारतीय जनता पार्टीकै झन्डा थाप्नु बाध्य भएको जस्तो लाग्यो। र हामीले देखा पर्दाखेरि चाहिँ भारतीय जनता पार्टीमा जाँदा त्यस्तो कुनै केही देखा पर्दैन, तर भागोप्रमोमा आउँदाखेरि चाहिँ माटो विरोधी, जाति विरोधी, किनबेच गरेको राजनीति किन्यो, कता कता आइबस्छ र यो कुरा भन्नुपर्ने बाध्य भयौँ हामी। किनभनेदेखि यहाँ किनबेच होइन, हामी समक्ष हाम्रो सोचलाई मन पराएर, हाम्रो विचारलाई मन पराएर, अनित थापाज्यूको भिजनलाई मन पराएर समर्थन गर्दा चाहिँ किन्ने, भारतीय जनता पार्टीमा जाँदा चाहिँ फेरि त्यसै गएको जस्तो कुराहरू हुन्छ र यो भन्नै पर्ने कुरा दिग्भ्रमित बनाउने राजनीति मङ्पुमा पनि सानोतिनो चल्नु थाल्यो।
र उहाँहरूलाई मैले अगावै भनेको थिएँ, उहाँहरू अन्तमा गएर भारतीय जनता पार्टी हुन्छ, किनभने उहाँको नेतृत्वहरूको ठेगान छैन, आफ्नो आफ्नो जग्गामा जाने रहेछ भनेर अगावै भनेको कुरा साबित भयो। र अर्को कुरो चाहिँ के हो भनेदेखि चाहिँ हिजो जाने जति पनि इलेक्टेड मेम्बरहरू चाहिँ मोटामोटी माननीय विमल गुरुङज्यूको खेमाको हो र विमल गुरुङज्यूको खेमाको रहँदा पनि तर उहाँहरूलाई चाहिँ फेरि कमलको फुलकै टिकटमा चिन्हमा उठाइएको थियो। फेरि कमलको फुलकै चिन्हमा उठेर कमलको फुलले जितिसकेपछि कमलको फुल भएको झन्डा नै थाप्नुपर्छ भन्ने उहाँहरूलाई के बाध्यता? यस्तो झुकाउने प्रवृत्ति, ढाँट्ने र झुकाउने प्रवृत्तिदेखि बाहिर निस्क्यौँ न भनेर हामीले एउटा चेतनामूलक राजनीति गरिरहेका छौँ। अभियान हाम्रो जारी छ। अब जनतालाई जागरुक गराउन चाहन्छौँ। हामी झुकेको झुकेको 15 वर्ष भइसक्यो, झुकेको अझै नझुक्यौँ, अब यथार्थको पोलिटिक्स गरौँ। भावना एक जग्गामा छँदैछ हाम्रो। हामी गोर्खा हौँ, हामी सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरू एक नै हौँ नि। तर गोर्खा सँगसँगै पनि भारतीय जनता पार्टीले गरेको गोर्खाहरूप्रतिको हेलचेक्राइ, झुक्काइ, लन्डाइ, ढाँटिरहेको प्रवृत्तिबाट बाहिर निस्केर चाहिँ अब नयाँ प्रवृत्तिमा हामी हिँडौँ भन्ने अभियान त हो अनित थापाज्यूको ठुलो सोच भन्ने कुरा यही हो। र यो परिवर्तन गर्नुको निम्ति चाहिँ हामी सक्षम बनिसकेका छौँ। सबै पार्टी संयुक्त मोर्चा डल्लै खडा हुँदा एकपट्टि हुँदा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र अनित थापाज्यूको भिजनको जित भइसकेको छ पञ्चायत इलेक्सनमा पनि। किनभनेदेखि अनित थापाज्यूको पारदर्शिता राजनीतिमा उहाँले जुन जुन कुरा वचन दिनुभएको थियो, जिटिएको इलेक्सन लड्दा उहाँले जिटिएको इलेक्सन लड्नुभयो, त्यसको पनि विरोध भएको थियो। 45वटा सिटमा 295 जना उठेर जित्नु सकेन हामीलाई, त्यो पनि हामी सक्षम बन्यौँ। अब उहाँले त्यहाँ जित हासिल गरिसकेपछि अब पञ्चायतको व्यवस्था फर्काउँछु, यो 23 वर्ष लगभग अड्केर बसेको र 40 वर्ष समितिको पञ्चायत इलेक्सन फर्काउँछु, चुनाव फर्काउँछु र म पञ्चायत यो चाहिँ अब पहाडमा लागू गर्छु भन्दा त्यसको पनि खण्डन र विरोध मात्रै भयो र त्यसमा पनि उठे र त्यो पनि हामीले जित्नु सक्षम बन्यौँ। अब उहाँको दोस्रो मुद्दा यो पर्जापट्टाको छ, त्यसको पनि विरोध भइरहेको छ, तर उहाँले एउटा क्लियर कुरा गर्नुभएको छ, अब यसको विरोध गर्नेले गरिबस्छ र अब यो चाहिँ अफिसमा गएर जस जसलाई पट्टा चाहिन्छ फर्म भरेर लिनुपर्छ। अब हामी घर घर गएर चाहिँ हामी कन्भिन्स गराउँदैनौँ, जस जसलाई चाहिन्छ अब अफिसबाट लिन्छ फर्म भर्दै र जस जसलाई चाहिँदैन नलिँदा हुन्छ भन्ने उहाँले क्लियर दर्शाउनु भएको छ। तर अनित थापाज्यूको कसैलाई नढाँटी नझुक्काइ गरेको राजनीति आज सफल बनिरहेको छ पहाडमा। यो सफल बनिरहेको राजनीतिमा चाहिँ हजारौँ षड्यन्त्र पहाडमा चलिरहेको छ। यो षड्यन्त्रभित्र चाहिँ सम्पूर्ण जनता जनार्दनलाई चाहिँ जोगेर बसिदिने सविनय आग्रह गर्दछु। किनभनेदेखि पहाडलाई शान्ति यथावत राख्नको निम्ति अनित थापाज्यूको अभियानमाथि त्यो शान्तिलाई भङ्ग गर्नु खोज्दैछ असामाजिक तत्त्वहरू, कुतत्व भन्छु म त। किनभनेदेखि पहाडमा पुत्ला जलाउने प्रवृत्ति बन्द गरेका थियौँ, फेरि पुत्ला जलाइयो, होला कतिपय गल्तीहरू हुन्छ, तर पुत्ला जलाइनु बन्द गर्नुपर्छ भन्ने त हाम्रो अभियान हो। र यी पुत्ला जलाउने प्रवृत्ति यसलाई प्रशासनले कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभनेदेखि अब यो प्रवृत्तिदेखि बाहिर निस्किनुपर्छ। कसैलाई ढुङ्गा हान्ने संस्कारदेखि परिवर्तन गरेको छ अनित थापाले, कसैलाई गाली गर्नुदेखि को संस्कारदेखि परिवर्तन गरेको छ भनेदेखि अब यो संस्कारलाई फेरि फर्काइल्याउँछ भनेदेखि यो युवा शक्तिले सहन गर्ने छैन। र प्रशासनलाई सविनय अनुरोध गरिरहेको छु, यो पहाडमा यो शान्ति भङ्ग गर्ने जुन अभियान चलिरहेको छ यसलाई प्रशासनले कडाभन्दा कडा नजर राखिदिने सविनय आग्रह गर्दै आज यो सोसियल मिडियाद्वारा तपाईँहरूलाई जुन जानकारी जुन अवगत गराइरहेको छु यसलाई घोर चिन्तन मनन गरेर तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने सविनय आग्रह गर्दै यो छोटो कुरो आजको यो प्रेस मिट यहीँ समाप्त गर्दछु। धन्यवाद।